पालिका नगर कार्यपालिकाको प्रमुख प्रशासकीय भवन समुद्घाटन समारोहमा हामी छौँ। यहाँ म अगाडि देखिराखेको छु धेरै उद्योगी व्यवसायी तपाईहरूको पनि उपस्थिति रहेको छ र सम्पूर्ण उद्योगी व्यवसायीहरूको तर्फबाट उद्योग वाणिज्य सङ्घ चितवनका अध्यक्ष चिरञ्जीवी सुवेदीज्यूलाई म मन्तव्यका लागि आग्रह गर्दछु। केही दिन अघि मात्रै निर्वाचित हुनुभएकोले यो गरिमामय समारोहबाटै पुनः एकपटक बधाई समेत ज्ञापन गर्दै मन्तव्यका लागि यहाँलाई अनुरोध छ।
हस्। प्रमुख अतिथि पूर्व प्रधानमन्त्री तथा नेकपाका संयोजक आदरणीय पुष्पकमल दाहाल प्रचण्डज्यू, आदरणीय माननीय सांसदज्यूहरू, प्रमुख जिल्ला अधिकारीज्यू, उपस्थित सम्पूर्ण अतिथिगणहरू, सम्पूर्ण तपाईँ यहाँ उपस्थित हुनुहुने सम्पूर्ण नगरवासी, आदरणीय सम्पूर्ण महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट, व्यवसायीहरूको तर्फबाट, चितवन उद्योग वाणिज्य सङ्घको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। यो भवनको उद्घाटन गर्दै गर्दा वास्तवमा यो भवनले आफै पनि चितवनको विकास झल्किने भवन, यो भवन हेरेर नै चितवनको विकास भएको छ भन्ने कुराको वास्तवमा हामीले अनुभूति गर्दछौँ। अहिले मेयर साहबले आफ्नै गरेका कुराहरू धेरै कुराहरू राख्नुभयो। ती कुराहरू अरू महानगरमा, अरू स्थानीय निकायमा भन्दा यो हामी यो महानगरका हामी भाग्यमानी नगरवासीहरू वास्तवमा यो महानगरको यो विकास गर्ने काममा मेयर साहबले जुन एउटा 9 वर्षको कार्यकालमा जे गर्नुभएको छ यसको प्रशंसा वास्तवमा हामी उद्योग व्यवसायी तपाईँ हामी महानगरका सबैले अवश्य पनि गर्नेछौँ। र यो वास्तवमा अरू क्षेत्र हेर्दाखेरि यो क्षेत्रमा जुन यो मेयर साहबले गर्नुभएको अथक जुन विकास हो, यो विकास हामीले अरूसित भन्दाखेरि पनि गर्वसाथ भन्नुपर्ने वातावरण जो बनाउनु भएको छ, यहाँलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। धेरै कामहरू भएका छन्, तर पनि तपाईँ हामी सबै सन्तुष्ट हुने ठाउँ त छैन। केही कुराहरू यो महानगर जुन एउटा महानगर स्मार्ट सिटी महानगर हुँदै गर्दा केही पूर्वाधारहरू काम गर्न बाँकी रहेका पनि छन्। यसै क्रममा म चाहिँ कामहरू धेरै भए तापनि केही कुराहरू अधुरा कामहरूको विषयमा यहाँहरू समक्ष म अनुरोध गर्न चाहन्छु। स्मार्ट सिटी हुँदै गर्दा वास्तवमा यो महानगरमा एउटा अटो भिलेजको अति आवश्यकता छ। यो जुन गाडी बनाउनेहरू, गाडी बेच्नेहरू, गाडी मर्मत गर्नेहरू जति पनि व्यवसायीहरू छन्, त्यो व्यवसायीहरूको एउटै छाता एउटै ठाउँमा अटो भिलेजको रूपमा स्थापना गर्न सक्नुपर्ने वास्तवमा त्यो आवश्यकता हामीले महसुस गरेका छौँ। त्यसकारण यो जति धेरै विकास भए तापनि यी कुराहरू, यी पूर्वाधारहरू आवश्यकता रहन्छन् भन्ने म यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। त्यस्तै पार्किङको पनि एकदम अस्तव्यस्तता छ, पार्किङको व्यवस्थापन भएको छैन। बजारमा पार्किङको समुचित व्यवस्थापन गर्ने कुरामा फेरि पनि यो महानगरको ध्यान जानेछ भन्न चाहन्छु। त्यो सँगसँगै बजार क्षेत्रमा धेरै ठाउँमा सार्वजनिक शौचालयको पनि अभाव छ महानगरभित्र। ती कुराहरूमा पनि यहाँहरूको ध्यान अवश्य जानेछ। त्यो सँगसँगै औद्योगिक ग्रामहरू धेरै ठाउँमा, धेरै वडाहरूमा औद्योगिक ग्रामको स्थापना गर्ने हामीले जुन सोच महानगरले लिएको थियो त्यो कार्यान्वयन भएको छैन। त्यसमा पनि कार्यान्वयन गर्नुहुन विशेष म अनुरोध गर्न चाहन्छु। अनि फोहोर व्यवस्थापनको पनि वास्तवमा व्यवस्थित खालको फोहोर व्यवस्थापन भएको छैन। ती कुराहरू पनि, त्यो कुरामा पनि ध्यान जानेछ नै। त्यो सँगसँगै ट्राफिक लाइटका व्यवस्थापनका कुराहरू छन्। अहिले हाम्रो एकजना साथीले आफ्नो व्यथा सुनाएर जानुभयो हाम्रो निर्माण व्यवसायी साथीले। वास्तवमा उहाँको मर्म सुनाउनु भएको उहाँले सरकारको जुन एउटा तौर तरिका टेन्डर गर्ने, तर टेन्डरको पूर्वाधारहरू सबै केही पनि व्यवस्थापन नगरिकन टेन्डर गर्ने अनि समय सकियो भन्ने अथवा उहाँले काम गरेको पेमेन्ट नपाउने खालको पीडा जुन व्यक्त गरेर जानुभयो, वास्तवमा यसले यो उहाँको आफ्नो यो व्यवसायीहरूको पीडा हो। काम चाँडै सम्पन्न गर्नलाई पेमेन्ट पनि पैसा पनि तुरुन्त दिने खालको वातावरण भयो भने त्यो काम पनि सम्पन्न गर्न सक्ने स्थिति हुन्छ निर्माण व्यवसायीहरूले पनि। यो उहाँको धेरै बेरको गुनासो वास्तवमा उचित गुनासो भएको कुरा म भन्न चाहन्छु। भन्दै यो महानगरको जुन विकास छ, यो भवन जुन भवन छ, यो भवनले एउटा आम महानगरवासीहरूलाई सेवा दिने कुरामा अवश्य पनि यसले अवश्य पनि सबैलाई लाभ दिनेछ, सेवा दिनेछ। आफैमा भवनको कारणले पनि यो महानगरको उन्नति प्रगति भएको कुराहरू सबैले देख्न पाउनेछन् भन्दै यो अभियानमा यो भवन समुद्घाटन कार्यक्रममा मलाई बोल्ने अवसर दिनुभएकोमा यहाँहरूलाई धन्यवाद व्यक्त गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद।
सम्पूर्ण राष्ट्रसेवक कर्मचारीहरूको प्रतिनिधित्व गर्दै चितवनका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम आजको यो विशेष दिन महानगरपालिकाले यो भव्य र व्यवस्थित भवनको चाहिँ समुद्घाटनसहित अब आजबाट गृह प्रवेश गर्दैछ। महानगरपालिका परिवारलाई धेरै धेरै बधाई ज्ञापन गर्न चाहन्छु र समयमै कार्य सम्पन्न गर्ने निर्माण व्यवसायलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी यस अर्थमा पनि आज खुसी छौँ। महानगरपालिकाले यस्तो दिनमा आजको यो भवनको उद्घाटन गर्दैछ। भदौ 23 र 24 को जेनजी जनआन्दोलनपछि जनआन्दोलनको क्रममा जिल्लामा तोडफोड र आगजनीबाट अधिकांश कार्यालयका भवनहरू नष्ट भएर जेनतेन कार्यालय मर्मत गरेर र कतिपय कार्यालयहरू जस्ता मुनि भएर बसेर पनि सेवा प्रवाह गरिरहेको अवस्थामा यो व्यवस्थित र सुविधा सम्पन्न भवन समुद्घाटन समारोहमा सहभागी हुने अवसर प्राप्त भयो। यस अर्थमा हामी धेरै खुसी छौँ। नेतृत्व भिजनरी हुनुपर्छ, नेतृत्वमा प्लान बी हुनुपर्छ भनेको यही हो। मेयर साहबलाई धेरै धेरै बधाई छ, धन्यवाद पनि छ। हामी सम्पूर्ण जिल्लाको राष्ट्रसेवक कर्मचारीको तर्फबाट म के कुरा निवेदन गर्न चाहन्छु भने हामी यस अर्थमा पनि महानगरपालिकाप्रति ऋणी छौँ। अघि मैले भनेको त्यो तोडफोड र आगजनीबाट नष्ट भएका कार्यालयहरू, खास गरी भरतपुर महानगरपालिका क्षेत्रभित्र बनेका कार्यालयहरूको पुनर्निर्माण र मर्मतको क्रममा महानगरपालिकाले केही यथोचित सहयोग गरिदियोस् भन्ने हाम्रो आग्रह थियो। मेयर साहबलाई हामीले अनुरोध पनि गऱ्यौँ र हाम्रो आग्रहलाई स्वीकार गरेर महानगरभित्रका तहगत सरकारका कार्यालयहरू, खास गरी अदालत, सरकारी वकिल कार्यालय, मालपोत, नापी कार्यालय र स्वयं जिल्ला प्रशासन कार्यालय लगायतका कार्यालयहरूको मर्मत र पुनर्निर्माणको लागि महानगरपालिकाले हिउँदे सभाबाट बजेट संशोधन गरेर छुट्टै शीर्षकमा बजेट व्यवस्थापन गरिदिनु भएको छ। त्यसका लागि पनि म महानगरपालिकाप्रति कृतज्ञ छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। आदरणीय महानुभावहरू, अब धेरै कुरा बोल्ने दिन होइन यो, एउटा कुरा चाहिँ राख्नै पर्ने हुन्छ। मेरो एकजना साथीले भन्नुहुन्थ्यो, कहिलेकाहीँ बोल्दाखेरि परिस्थितिको चपेटामा परिन्छ अरे। सत्य नभनौँ पाप लाग्ला भन्ने डर, सत्य बोलिदिउँ बात लाग्ला भन्ने डर भन्नुहुन्थ्यो। यथार्थ र सत्य भनेको सत्य हो, चाहे अरूले विरोध गरून्, गलत भनेको गलत नै हो, किन पाखण्डहरूले समर्थन नै किन नगरून्। महानगरपालिकाले सेवा प्रवाह, सुशासन र विकास व्यवस्थापनमा गरेको काम वास्तवमा अनुकरणीय छ, अनुसरणीय छ, स्तुत्य छ। सबैले यसको अनुकरण गर्ने हो भने देशमा धेरै परिवर्तन हुन सक्छ भन्ने कुरा आम मान्छेहरूले अनुभूत गरेको विषय हो। त्यसैले महानगरपालिकालाई फेरि पनि बधाई र धन्यवाद हामी व्यक्त गर्न चाहन्छौँ। यसले केवल महानगरपालिकाको मात्रै होइन, जिल्लाको समग्र सुरक्षाको व्यवस्थापकीय प्रबन्धका लागि पनि कतै न कतै यसले भूमिका निर्वाह गर्छ। त्यसैका लागि पनि पुनः महानगरपालिकालाई बधाई छ, धन्यवाद पनि छ। यत्रो विशाल बिल्डिङ त हामीले बनायौँ। म यहाँका जनप्रतिनिधि साथीहरूलाई र खास गरी राष्ट्रिय सेवा कर्मचारी साथीहरूलाई आग्रह गर्न चाहन्छु, संरचना र पूर्वाधारले सेवा प्रवाहलाई प्रभावकारी बनाउन सहयोग गर्छ, त निसन्देह पूर्व शर्त हो। यसले आगामी दिनमा तपाईँ हामी सबैलाई महानगरवासीको सेवामा दत्तचित्त भएर लाग्न, शीघ्र र सरल सहज सेवा प्रवाह गर्न प्रेरणा प्रदान गर्नेछ। हामी त्यही रूपमा यो विशाल छानामुनि बसेर विशाल हृदयका साथ सेवकीय संस्कारका साथ नागरिकको सेवा गरौँ। त्यसका लागि जिल्लाको प्रशासकीय प्रमुखको रूपमा हामी तपाईँहरूसँग सँगसँगै रहनेछौँ भन्ने कुराको प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। अन्त्यमा पुनः हाम्रो सहदेवजीलाई धेरै धेरै धन्यवाद छ। बाहिर त मान्छेहरूले भन्थे निर्माण व्यवसायीले चाह्यो भने 2 वर्षको काम 12 वर्ष पनि लगाइदिन सक्छ, 2 वर्षको चाहिँ सम्झौताको अवधि 2 महिना अगाडि पनि सक्न पनि सक्छ भन्थे। अगाडि सम्पन्न गरेर देखाइदिनु भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद। यो सब तपाईँको प्रेरणाले अरू निर्माण व्यवसायीले पनि यही काम सिक्दै जाउन्। तपाईँ मार्फत यो सन्देश सम्पूर्ण निर्माण व्यवसायी साथीहरूलाई, कमसेकम चितवनका निर्माण व्यवसायी साथीहरूलाई सम्प्रेषण गर्न चाहन्छु। अन्त्यमा यो कार्यक्रममा उपस्थित भएर यहाँहरूसँग परिचित हुने र दुई चार शब्द राख्ने अवसर दिनुभयो। महानगरपालिकाप्रति हार्दिक आभार प्रकट गर्दै बिदा हुन चाहन्छु। नमस्कार।
आदरणीय नारायण प्रसाद अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
राजधानीको विशेषता बोकेको र महत्त्व बोकेको भरतपुर महानगरपालिकाको प्रशासकीय भवनको समुद्घाटन कार्यक्रमका सभाध्यक्ष आदरणीय व्यक्तित्व महानगरका स्थानीय सरकारका प्रमुख रेणु दाहालज्यू, समुद्घाटन समारोहका प्रमुख अतिथि सम्मान्य पूर्व प्रधानमन्त्रीज्यू प्रचण्डज्यू, मान्यज्यूहरू, पूर्व मान्यज्यूहरू, उपप्रमुखज्यू, श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, राजनीतिक दलका साथीहरू, निजी क्षेत्रका चितवन जिल्लाका उद्योग वाणिज्य सङ्घका अध्यक्ष लगायत निजी क्षेत्रका मित्रहरू, कार्यकारी प्रमुखज्यू, वडाध्यक्षज्यूहरू, सम्पूर्ण जनप्रतिनिधि साथीहरू, नागरिक समाजका सबै प्रतिनिधि साथीहरू र पत्रकार मित्रहरू, कर्मचारी साथीहरू, यहाँहरू सबैप्रति यो कार्यक्रमको हार्दिक शुभकामना, यहाँलाई धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु र भरतपुरको समृद्धि र सफलताको कामना गर्न चाहन्छु। देशको 77 देशका जनताले, नागरिकले स्वास्थ्य, शिक्षा, सुरक्षा, योग्यता, क्षमताको निर्माण र पहुँचको विकास तथा भरतपुरको विकास र समृद्धिलाई अनुभूति गरेको भरतपुर हो। यो अनुभूति गरिरहने अवसर निरन्तर मिलिरहनेछ भन्ने शुभकामना व्यक्त गर्दै धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
र अब हामी अन्त्य अन्त्यतिर आइपुगेका छौँ। संविधान सभा सदस्य माननीय गीता वाग्लेज्यूलाई संक्षिप्त शुभकामना मन्तव्यका लागि म स्टेजमा आमन्त्रण गर्दछु।
यहाँ नगरे कहाँ गर्ने, मैले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने भन्ने हुटुटी लिएर चितवन जिल्लाको छोरी रेणु दाहालज्यू, आजका प्रमुख अतिथि भूतपूर्व प्रधानमन्त्री पुष्पकमल दाहालज्यू, यस महानगरपालिकाका हामी मिलेर जानुपर्छ, हामी नमिले भने यो जिल्ला बन्दैन भनेर मेयर र उपमेयर लागेर सँगसँगै दुईजनाको मिलोमतोमा जुन महानगरपालिकालाई दुईजनाको टेवा लिएर हिँड्नुभएका चित्रसेन अधिकारीज्यू, प्रशासकीय अधिकारीज्यू, भूतपूर्व उपमेयरज्यू, मान्यज्यूहरू, मन्त्रीज्यूहरू, चिकित्सकज्यूहरू, वडा प्रतिनिधिज्यूहरू, पत्रकार बन्धुहरू र यहाँ महानगरपालिकाको हक र हित चिताएर जुन उपस्थित हुनुभएका छ सम्पूर्णलाई मैले सर्वप्रथम जय नेपाल, जय श्री मुक्तिनाथ भनेर यहाँहरूलाई सम्बोधन गर्न चाहन्छु। मलाई यति मात्रै भन्न मन लागेको छ, काम गर्ने कालु मकै खाने भालु, यो हुनु हुँदैन। संविधान सभाको बेलामा मैले मान्य भूतपूर्व सम्माननीय प्रधानमन्त्रीज्यूलाई निवेदन गरेको थिएँ, यो पुल जीर्ण भएर गइसक्यो, अब यो पुललाई हामीले अर्को पुल, वैकल्पिक पुल तुरुन्त सुरु गर्नुपर्छ, मैले निवेदन गरेको थिएँ। र त्यो तत्कालीन उहाँले त्यो कुरालाई कार्यान्वयनतिर लैजानु भयो। विविध कारणले हुन सकेको थिएन, अहिले सुरुवात भयो, त्यो खुसीको कुरा हो। त्यो साह्रै नै डरलाग्दो अवस्थाको पुल छ। र आज मलाई एउटा कुरा निवेदन गर्न चाहन्छु, आज जुन देशमा जेनजी आन्दोलन केले भएको त भन्दा भीषण भ्रष्टाचारको त्यो तीव्र रूपले गर्दाखेरि आज जेनजी आन्दोलन भयो। ती नाबालक बच्चाहरू मारिए। म मरेको भए पनि बरु मेरो त उमेर पुगेको थियो, काम थिएन, म पनि त्यहीँ थिएँ। 23-24 गते म काठमाडौँमै त्यहीँ थिएँ। म मरेको भए नि हुन्थ्यो, मलाई रातभर निद्रा लागेन। अहिले पनि ती बच्चाहरू सम्झ्यो भने मेरो आँखाबाट आँसु आउँछ। भने यो देशमा जुन किसिमको यसरी भवनहरू भत्के, यो कसको भत्क्यो? तपाईँ हाम्रो भत्क्यो। सिंहदरबार कहिल्यै न 62 63 न 46 न 32 36 कहिल्यै पनि जलेको थियो, कहिल्यै जलेको थिएन। सिंहदरबार जल्यो, अदालत जल्यो, सिडिओ कार्यालय जल्यो, सम्पूर्ण कागजातहरू जल्यो। त्यो कसले गरेको? त्यो त्यही बखतमा अवसरवादीहरूको घुसपेटले जल्यो, जल्यो, नाश भयो। त्यो कसको नाश भयो? तपाईँ हाम्रो नाश भयो। भने आज यो जिल्लामा जुन एउटा महानगरपालिकाको यत्रो गौरवमय इतिहास बोकेकी चितवनकी छोरी रेणु दाहालमाथि कसैले पनि औँला उठायो भने त्यसलाई सरासर यदि पापको डर छ भने पाप लाग्नेछ। आज 9 वर्षको दरमियानमा हेर्नुहोस्, तपाईँहरूले हेर्नुहोस्, पुलचोकदेखि गोन्द्राङसम्म विदेशको जस्तो बाटो छ भने यहाँबाट मेघौली जानलाई 15-20 मिनट 25 मिनटमा पुगिन्छ। आज म लक्ष्मीपुर बस्छु, त्यो तलको व्यक्तिहरू सबै जनताहरू कोलाहल हुन्थे। आज त्यो सारा बाँध बाँधेर सबै जनताहरू खुसी छन्, सबैले आशीर्वाद दिएका छन्। त्यो टेवा कसले दिएको भन्दा भूतपूर्व प्रधानमन्त्री पुष्पकमल दाहाललाई पनि, उहाँलाई पनि जान्छ त्यसको श्रेय। र रेणु दाहाल मैले हेरेको छु, आज 9 वर्षको दरमियानमा रेणु दाहाललाई मैले हेरेको छु। उहाँको बुवा देशको प्रधानमन्त्री हुँदा घरमा आए पनि उहाँ आफ्नो कार्यक्रममा हिँड्नुहुन्छ। बिहानदेखि बेलुकासम्म तिनै मान्छे, तिनै नगरपालिकाको सबैको कुरा सुनेर झिझो पनि लाग्दैन। त्यो हो नेता, त्यो हो नेता, त्यसलाई हो नेता मान्ने। जसले झिझ्याट मान्दैन, जसले विकासको लागि मरिहत्ते त्यहाँनिर रोड बनाइराखेको छ, ओहो त्यो रोडमा आफू हिँड्नुहुन्छ, यो भएन, ल ठेकदारलाई तुरुन्त त्यहीँबाट फोन गरेर चिपिङ गरिहाल, यो भएन। कुनै मेयरले त्यस्तो भन्छ त? त्यस्तो सिन्सियर हुन्छ त कोही? त्यसकारण आज यत्रो सिंहदरबार म पनि भाग्यशाली हो।
मलाई पनि यहाँहरू यो टिमले, जुन महानगरपालिकाका टिमले मलाई बोलाएर दुई शब्द बोल्ने मौका पनि दिनुभयो र मैले बोल्न पनि पाएँ, यो सिंहदरबारमा हेर्न पनि पाएँ, यत्रो कसरी बन्यो होला। यति मात्र होइन, चितवन जिल्लाको सुख्यान जग्गामा नारायणीको लिफ्टिङ सुकेर बसेको थियो, त्यो लिफ्टिङ पनि बनाएर आज हराभरा भयो। त्यति मात्रै होइन, चितवन जिल्लामा हरेक ठाउँमा बिजुली, बाटो, खेती गर्नलाई टुवेल, खानेपानीको व्यवस्था के गरौँ भने नसक्ने रहेछ त। यस्तो फुस्टी एकजना महिलाले त्यस्तो बिचरा त्यो बाउको नामले आए कि के गर्ली र भनेको थिए चितवनकाले। फुस्टी रहेछ कि हिरा रहेछ त, थाहा भयो नि त भने। अब पनि हिजो म नाम भन्न चाहन्न, म हिँड्दै गर्दा यो बाटो बनाउने क्रममा यहीँका नेताजीले तपाईँहरू के गरेर बसेको, धुलो उडाएर कसरी फलफुल बेच्नुहुन्छ, कसरी यो बेच्नुहुन्छ भन्दाखेरि तपाईँलाई लाज लाग्दैन, तपाईँ जानुहोस्, तपाईँको बजेट पनि लगेर समन्वय गर्नुहोस् महानगरपालिकासित, अनि त्यसपछि तपाईँले अनि कुरो गर्नुहोस्। दुई पैसाको काम गर्नु छैन, भाषण गरेर मैले पत्याउँदिनँ, मलाई काम चाहिन्छ, काम। हरेक मठ मन्दिर, हरेक धर्मशाला, हरेक ठाउँको विकासको लागि आफै पुगेर हरेक विद्यालयमा, गुरुकुलमा आफै पुगेर कुन ठाउँमा बजेट हाल्नुपर्छ, बजेट हालेर त्यो कार्यान्वयन राम्रोसित भएको छ कि छैन हेरेर उहाँले जुन किसिमको काम गर्नुभएको छ, यो सतीले सराप परेको देश होइन। त्यसकारण तपाईँ हामी सबै मिलेर उहाँको 3 नम्बर क्षेत्रको चुनावमा लागौँ, उहाँलाई अत्यधिक मतले चुनाव जिताउँ भन्ने मैले आफूले यो राखेको छु। र अर्को खोला, अर्को हेर्नुहोस्, मैले उहाँलाई पुङ्गी खोलाको त्यो कोरिडोरमा सिद्धो, पुङ्गी खोलाको कोरिडोरमा म एक दिन उद्घाटनमा एक ठाउँमा मात्रै गएँ, मैले भ्याइनँ, मेरो घर पनि हेर्नुपर्ने अवस्था छ, मैले भ्याइनँ। जाँदाखेरि नानी यो पुङ्गी खोलाको कोरिडोर त साह्रै राम्रो बनेछ, यस्तो राम्रो बनेछ, अब ठाउँ ठाउँमा स्थल बनाएर यस्तो खालको एउटा डुङ्गा पाइन्छ। भिनस सहरमा जस्तो बेलायत गएको थिएँ म, त्यो डुङ्गा चढेको थिएँ, त्यस्तै चाहिँ डुङ्गा ल्याउनु पर्छ भन्दा कति छिटो डिपिआर भइसक्यो, त्यो डिपिआर भइसक्यो। अब यो सबै यो पानी ल्याएर यहाँ चाहिँ हिँडाउनु पर्छ त्यो डुङ्गा। अनि त हेर्नुहोस्, पर्यटन तपाईँ हामी नै इन्जोय गर्न कहाँ जाने, त्यहीँ जाने। त्यसकारण चिट आइसक्यो। सबै कुरा त करिब करिब हाम्रो मेयर साहबले के गरे, के भयो, आज कस्तो भयो चितवन जिल्ला भन्ने कुरा उहाँको प्रस्तुतिबाट पनि आइसकेको छ। र म यति भन्दै तपाईँहरूसँगै छु, म अझै म जिउँदै छु, म तपाईँहरूसँगै छु, तपाईँहरूसँगै हिँड्छु। तर मैले राजनीति सन्यास लिएको यही भ्रष्टाचार र सुशासन चरम सीमामा सिद्धिएको हुनाले मैले सन्यास लिएर म कुनै पद लिन्न। मैले सहयोग गर्ने कस्तालाई भने रेणु जस्तालाई सहयोग गर्ने मात्रै हो। यति भन्दै।
संविधान सभा सदस्य माननीय गीता वाग्लेज्यू, मैले व्यक्तिगत रूपमा उहाँलाई सुन्न थालेको पनि 20-22 वर्ष भयो। उस्तै जोस जाँगर अहिले पनि देख्दा र काम गर्ने मान्छेलाई साथ दिनुपर्छ भन्ने मान्यता राख्नुभयो। उहाँप्रति फेरि एकपटक आभार व्यक्त गरौँ गडगडाट तालीले। र अब हामी निकै अन्त्यमा आइपुगेका छौँ। हामीसँग अब दुईवटा छोटो छोटो कार्यक्रम छन्, एउटा सम्मानको कार्यक्रम र एउटा पुस्तक विमोचनको कार्यक्रम। निर्माण व्यवसायी अघि धेरै चर्चा भइसक्यो, मैले धेरै लामो व्याख्या गर्दिनँ। सहदेव खड्काज्यू, शर्मा सगरमाथा सगुन जेबी जसले यो भवन निर्माण सम्पन्न गर्यो, भरतपुरका अन्य थुप्रै योजनाहरू पनि सफलतापूर्वक सम्पन्न गरिराखेको छ र देशका पनि दर्जनौँ योजनाहरू अगाडि बढाइराख्नु भएको छ। समयमै निर्माण सम्पन्न गरेर आज उद्घाटनसम्म ल्याइ पुर्याउनु भएकोमा निर्माण व्यवसायी सहदेव खड्काज्यूलाई सम्मान गरिदिनु हुनका लागि म नगर प्रमुख रेणु दाहालज्यू, त्यसै गरी कार्यक्रमका प्रमुख अतिथिज्यू र अन्य अतिथि महानुभावहरूका लागि अनुरोध गर्दछु। विमोचनको सामान्य कार्यक्रम छ, कृपया मङ्गल धुन बजाइदिनु हुनका लागि म प्राविधिक साथीलाई अनुरोध गर्दछु। सहदेव खड्का फास्ट ट्र्याक, मदन भण्डारी मार्ग, नागढुङ्गा नौबुसे मुगलिन सडक, कालीगण्डकी करिडोर, मध्य पहाडी लोकमार्ग लगायत हाम्रै अगाडि निकै चर्चामा भइरहेको 6 लेन सडक, चितवनको सिटी हल जसले निर्माण गरिराख्नु भएको छ, उहाँलाई सम्मान गरिएको छ। र यो सँगसँगै अर्को एउटा पुस्तक विमोचनको विषय छ। भ्रमण वर्ष 2024 को सङ्ग्रह ग्रन्थ पुस्तक विमोचन छ। यसको संयोजन गर्नुभएको छ डाक्टर विश्व सुवेदीज्यूले। यो पनि अनावरण गरिदिनु हुनका लागि म अनुरोध गर्दछु। भरतपुर भ्रमण वर्ष जसले पर्यटनमा एक खालको उभार ल्याएको थियो, जतिखेर व्यवसायीहरू थिलथिलो अवस्थामा रहनुभएको थियो, उहाँहरूलाई तङ्ग्र्याउनका लागि, उहाँहरूलाई त्यो अवस्थाबाट माथि ल्याउनका लागि भरतपुर भ्रमण वर्ष 2024 एउटा मानकको रूपमा स्थापित भइसकेको छ र भरतपुर भ्रमण वर्षसँग सम्बन्धित एउटा सङ्ग्रह पुस्तकको अनावरण हुँदैछ, त्यो गर्दैछौँ र यसको सम्पूर्ण संयोजन गर्नुभएको छ डाक्टर विश्व सुवेदी, जो भरतपुर महानगरपालिकाका पर्यटन विज्ञ हुनुहुन्छ। यसको प्रकाशन भरतपुर महानगरपालिका आफैले गरेको छ। धन्यवाद प्रमुख अतिथिज्यू लगायत अन्य सम्पूर्ण अतिथि महानुभावहरू।
यसैबीचमा म एउटा छोटो जानकारी जोडिहालेँ। आदरणीय बुवा हरि घिमिरेज्यूले यही समारोह परिसरमा 2000 रुपैयाँ भेटाएर हामीलाई उपलब्ध गराउनु भएको छ र यहाँहरूमध्ये कसैको पक्कै पनि यो पैसा तपाईँहरूमध्ये नै कसैको हो, आउनुहोला लिनलाई।
यस गरिमामय समारोहका प्रमुख अतिथि सिङ्गो देशका अभिभावक, गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्री एवं नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डज्यूलाई प्रमुख अतिथिको मन्तव्यका लागि म सविनय अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक द्वयलाई। भरतपुर महानगरपालिकाको यो भव्य प्रशासकीय भवन उद्घाटन समारोहका अध्यक्ष तथा भरतपुर महानगरपालिकाका नगर प्रमुखज्यू, कार्यक्रममा उपस्थित सबै विशेष अतिथि र अतिथि महानुभावहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधि साथीहरू, प्रमुख जिल्ला अधिकारी र सबै नेपाल सरकारका कर्मचारीहरू, सुरक्षाकर्मी र यो समारोहमा उपस्थित सम्पूर्ण आदरणीय जनसमुदाय, सबभन्दा पहिला त म भरतपुर महानगरपालिकालाई हार्दिक बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु र भरतपुरवासी सबै जनप्रतिनिधि र जनसमुदायलाई पनि आजको यो भव्य प्रशासकीय भवन उद्घाटनका सन्दर्भमा बधाई र शुभकामना भन्न चाहन्छु। मैले अहिले धेरै कुरा भन्नुपर्ने देखेको छैन। मभन्दा पहिला बोल्ने वक्ताहरूले भरतपुर महानगरपालिकाको विकासबारे, महानगरपालिका प्रमुख र अरू जनप्रतिनिधिहरूले गरेका कामहरूबारे धेरै कुरा भनिसक्नु भएको छ। मैले यसअघि विभिन्न सार्वजनिक कार्यक्रमहरूमा भरतपुरको विकासको के महत्त्व छ राष्ट्रको लागि, एउटा समानुपातिक कम्प्रिहेन्सिभ विकासको मोडेलको रूपमा भरतपुरको के अर्थ हुन्छ भन्ने कुरा धेरै पटक बोलेको छु तपाईहरूको अगाडि धेरै पहिलेदेखि। र आज भरतपुरमा भए गरेका काम कारबाही बारे नगर प्रमुखले सिलसिलेवार ढङ्गले राखिसकेपछि अब यो बारेमा धेरै चर्चा गर्न मैले आवश्यक देखेको छैन। भरतपुर देशको मध्य भागमा हुनुको नाताले र यो पूर्व पश्चिम राजमार्गको केन्द्रमा पनि हुनुको नाताले सिँगै राष्ट्रले भरतपुरलाई हेरिराखेको हुन्छ, नियालिराखेको हुन्छ र भरतपुरको विकासको मोडेल त्यसले समग्रमा भौतिक पूर्वाधारदेखि शिक्षा, स्वास्थ्य, रोजगारीदेखि अन्य यावत विषयमा जनताको सुरक्षासँग सम्बन्धित विषयदेखि सबै विषयमा संश्लेषित रूपमा समानुपातिक रूपमा विकासको जो मोडेल प्रस्तुत गरेको छ, यो सिङ्गो राष्ट्रले गर्वको साथ महसुस गरेको छ। मलाई लाग्छ राष्ट्रले मात्र होइन, विश्वभरि रहेका नेपालीहरूले पनि भरतपुर महानगरपालिकाको विकासलाई गर्वको साथ हेरेको छ र यसलाई एउटा नमुनाको रूपमा महसुस गरेको छ। मैले धेरै व्याख्या नगरी यसको कति गहिरो असर देश विदेशमा परेको छ भन्ने कुरा म विगतमा प्रधानमन्त्रीको हैसियतले संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन जाँदा भरतपुर घुमेका केही पर्यटकहरू, अमेरिकन पर्यटकसँग मेरो न्युयोर्कमा भेट भयो र उनीहरूले भरतपुरबारे यहाँ भए गरेको विकासबारे चर्चा गरे र मलाई सोधे, रेणु दाहाललाई चिन्नुहुन्छ? मलाई अनौठो लाग्यो, मैले सबै कुरा भनौँ या नभनौँ, म पनि भरतपुरबाटै हो भने पहिला, अनि म चिन्छु रेणुलाई पनि भने मैले, र अन्तिममा मैले साँचो कुरा त भन्नु नै थियो, मैले भने मेरो छोरी पनि हो रेणु। मलाई गर्व छ भरतपुरको विकासबाट र तपाईँ जस्तो विदेशीहरूले पनि भरतपुरको विकासबाट प्रभावित भएर सिँगै नेपाल त्यस्तै होस् भन्ने शुभकामना दिएकोमा तपाईँहरूलाई धन्यवाद पनि भनेको थिएँ मैले। आज यो भवन उद्घाटन गर्दै गर्दा मलाई अझ विशेष रूपले गर्व महसुस हुने कुरा, 5 वर्ष अगाडि मैले नै शिलान्यास गर्ने अवसर पनि प्राप्त गरेको र आज यसको उद्घाटन गर्ने अवसर पनि प्राप्त हुनु मेरो लागि पनि विशेष खुसी र गर्वको कुरा हुन गएको छ। मैले योभन्दा पहिला पनि विभिन्न विकास आयोजनाहरूका सन्दर्भमा भरतपुरबारे बोलेको छु। रेणु दाहालको समर्पणबारे निस्वार्थ सम्पूर्ण रूपले आफ्नो उद्देश्य र लक्ष्यप्रति अझ पछिल्लो चरण भरतपुरका जनताको निम्ति, चितवनको जनताको निम्ति, मुख्यतः भरतपुर केन्द्रित भएर उनी समर्पित भएको देख्दा कहिलेकाहीँ मलाई र हाम्रो परिवारलाई पनि अलिअलि चाहिँ अनौठो पनि लाग्ने, कति धेरै समर्पित भएको। काठमाडौँ गएर बस्दा पनि एक दिन दुई दिन बसिसकेपछि फेरि तुरुन्तै भरतपुरै जाने छटपटी रेणुलाई भइ नै हाल्थ्यो। यसबाट पनि उनको समर्पण भरतपुरको निम्ति, यहाँको जनताको निम्ति कुन स्तरको छ भन्ने हामीले गहिरो महसुस गरेका छौँ। मैले अहिले भरतपुर महानगरपालिकाबारे धेरै भन्न आवश्यक ठानेको छैन, न रेणु दाहालको बारे मैले धेरै भन्नु नै आवश्यक छ, किनकि रेणु दाहाल अब चितवनको जनताको, भरतपुर महानगरपालिकाको जनताको छोरीको रूपमा स्थापित भइ नै सकेको हुनाले त्यही नै सबभन्दा ठुलो परिचय रेणु दाहालको बनि नै सकेको छ। म खालि महानगरपालिका प्रमुख रेणुलाई बधाई र धन्यवाद मात्रै भन्न सक्छु। मैले योभन्दा धेरै भन्नु छैन। कहिलेकाहीँ यहाँको विकास देखेर कतिपय मानिसहरू लोभिएको हुन सक्छ। आफ्नो ठाउँमा, आफ्नो क्षेत्रमा विकास गर्न नसकेर भरतपुरलाई आफ्नो प्रभावमा पार्न सकिन्छ कि भनेर विभिन्न कसरतहरू पनि भएका हुन सक्छन्। तर मलाई के विश्वास छ भने भरतपुरका जनताहरू, यहाँका किसानहरू, यहाँका मजदुरहरू, यहाँका बुद्धिजीवीहरू, यहाँका प्राध्यापकहरू, विद्यार्थीहरू, युवाहरू, महिलाहरू, सबै सबै समुदायहरू सबैले नजिकबाट 9 वर्षभन्दा बढी समयको अनुभवबाट महसुस गरिसकेको कुरा हो र कसैले पनि त्यसलाई गलत साबित गर्न सक्ने छैन। त्यसकारण आउने दिनमा पनि भरतपुरले सिँगै देशका सबै महानगरपालिका, नगरपालिका र गाउँपालिकाहरूलाई अप्रत्यक्ष रूपले विकास मोडेलका हिसाबले नेतृत्व गरिरहेको छ, उत्प्रेरणा दिइरहेको छ सबैतिर। यहाँ अघि आइसकेको छ, सबैले भरतपुर महानगरपालिकाको मेयरले जस्तै समर्पित भएर कुनै निजी स्वार्थभन्दा पर रहेर जनताको निम्ति समर्पित भइदिए र विकासको निम्ति त्यसरी नै हरेक साना ठुला विकासका कामहरूमा सम्पूर्ण रूपले समर्पित भएर लागिदिए नेपाल कस्तो हुन्थ्यो होला। अनि नेपाली युवाहरूले रोजगारी प्राप्त गर्ने कुरा या नेपालको परिचय के हुन्थ्यो होला भने पक्कै पनि त्यसले हामीले देखेको सपना, नयाँ नेपालको सपना पुरा हुन्छ भन्ने कुरा प्रष्ट भरतपुरले देखाएकै छ। म आज खालि यही अपिल देशभरिका सबै स्थानीय तहका जनप्रतिनिधिहरूलाई पनि गर्न चाहन्छु। तपाईहरू सबैले पनि आआफ्नो पालिकालाई नमुना पालिकाको रूपमा, त्यहाँ एउटा पक्षको विकास मात्रै होइन, भौतिक पूर्वाधारले मात्रै पनि हुँदैन, शिक्षा स्वास्थ्यमा आधारभूत रूपले त्यत्तिकै बढी ध्यान दिन जरुरी छ। त्यसै गरी विभिन्न समुदायका आफ्ना परम्पराहरूलाई सम्बोधन गर्ने, समृद्ध गर्नको लागि विकासका कस्ता परियोजनाहरू आवश्यक छन् भन्ने कुरामा पनि ध्यान दिन जरुरी छ। एक पाखे विकासले विकास हुँदैन, त्यसलाई समग्रतामा विकास, समानुपातिक विकास, सबै पक्षहरूको संश्लेषित विकास अनिवार्य छ। मैले भरतपुर महानगरपालिकाले यो क्षेत्रमा, यो दिशामा निकै नै प्रशंसनीय, निकै उदाहरणीय काम गरेको छ र देशभरिका जनताको, खालि चितवनका जनता या भरतपुर महानगरपालिकाका जनताको मात्रै होइन, देशभरिका जनताको पनि मन जितेको छ भरतपुर महानगरपालिकाले। तपाईहरूलाई थाहा छ, म त अहिले पनि पूर्व पश्चिम जता कतै हिँडिराखेकै छु। सबैतिरका जनभावनाहरू, जनताका भनाइहरू मैले नजिकबाट सुनि पनि राखेको छु, बुझी पनि राखेको छु। सबैतिर एउटा उत्प्रेरणा भरतपुरबाट लिएको परिस्थिति छ अहिले। यो हामी सबैको निम्ति खुसी र गर्वको कुरा हो। उपस्थित महानुभावहरू, अहिले हामी राष्ट्रिय रूपमा सहज परिस्थितिबाट अगाडि बढिरहेका छैनौँ। आज यो भव्य भवनको उद्घाटन गर्दै गर्दा हामीले संविधान निर्माणको बेलामा गाउँ गाउँमा सिंहदरबारको परिकल्पना गरेर संविधान बनायौँ। आज यो साँच्चै सिंहदरबारकै प्रतिमूर्ति जस्तो देखा परेको छ। मैले सबै ठाउँ भन्ने गरेको छु, भवन भव्य बन्नु आवश्यक पनि छ विकासको समग्र नेतृत्वको लागि, तर त्यो मात्रै पर्याप्त होइन। त्यहाँबाट दिने सेवा प्रदाय कति प्रभावकारी र गुणात्मक गर्न सकिन्छ, मुख्य कुरा त्यो हो। म आशा र विश्वास व्यक्त गर्न चाहन्छु, भरतपुर महानगरपालिकाले आउने दिनमा यस भवनबाट चितवनवासी र भरतपुरवासी जनताका निम्ति गुणात्मक रूपले प्रभावकारी सेवा प्रदान गर्नेछ। जनता अझ बढी लाभान्वित हुनेछन्। विकासको प्रक्रिया भनेको एउटा अनन्त प्रक्रिया हो। यहाँ गएपछि अन्त भन्ने हुँदैन। त्यो एउटा निर्बाध रूपमा अनन्तसम्म चलिराख्ने प्रवाह पनि हो विकास। यति भयो अब पुग्यो, योभन्दा बढी गर्नु पर्दैन भन्ने कहिल्यै कहीँ पनि हुँदैन। विकसित भन्दा विकसित सहरहरू या विकसित भन्दा विकसित देशहरू पनि अझ त्योभन्दा बढी विकासको निम्ति त्यत्तिकै फेरि सङ्घर्षरत रहेकै हुन्छन्। र हामी भरतपुरवासी तपाईँ जनसमुदायसँग पनि म भन्न चाहन्छु, हामीले सन्तुष्ट हुने होइन, हामी अझ बढी विकास गर्नको निम्ति, अझ बढी परिमार्जन र परिष्कार गर्नको निम्ति निरन्तर मेहनत गर्नै पर्ने हुन्छ र मात्रै यो मोडेल जो देखा परेको छ त्यसले निरन्तरता पाउनेछ र जनताको निम्ति पनि निरन्तर अगाडि बढ्ने आधार बन्नेछ। मैले भन्दै थिएँ, हामी अहिले सहज परिस्थितिमा अलि छैनौँ। गएको भाद्र 23 र 24 को जेनजी आन्दोलन र 24 को विध्वंसपछि देश असाधारण जटिल र चुनौतीपूर्ण परिस्थितिमा छ। हामी अहिले निर्वाचनको मुखमा छौँ। यहाँ प्रमुख जिल्ला अधिकारी, यहाँ म बस्दा बस्दै मानिसहरूले सबैले सोधिराख्छन्, हुन्छ र चुनाव, चुनाव हुन्छ त भनिराख्छन् मानिसहरूले भन्दै हुनुहुन्थ्यो। मैले भने चुनाव हुन्छ। पहिला संविधान सभाको बेलामा पनि भोलि चुनाव छ, अघिल्लो दिनसम्म नि हुन्छ र भन्ने देशैभरि थियो, तर चुनाव भयो, चुनाव हुन्छ। अब त समानुपातिक लिस्ट पनि गइसक्यो, प्रत्यक्ष निर्वाचितको अब मनोनयन गर्ने दिन पनि आइसक्यो। मैले त आफ्नो दलको तर्फबाट हिजोबाट टिकट बाँड्न सुरु पनि गरिसकेँ। हिजो काठमाडौँमा टिकट बाँडेर आएको प्रत्यक्ष निर्वाचनको। र मैले सरकारको जे कुरा बुझेको छु, राजनीतिक दलहरू जसरी अगाडि बढेका छन् र जनता पनि अब बिस्तारै चुनावी मानसिकतातिर अगाडि बढिसकेको हुनाले चुनाव हुन्छ। म तपाईँहरू सबैलाई पनि हुन्छ कि हुँदैन भन्ने प्रश्न मनमा ल्याउनुभन्दा चुनावको राम्रो तयारीमा अगाडि बढ्न अपिल गर्न चाहन्छु। चुनाव हुन्छ, चुनाव हुनै पर्छ। अर्को कुनै विकल्प यो देशको लागि अहिले छैन। अर्को विकल्प असहज र अर्को दुर्घटना निम्त्याउने कारक बन्न पनि सक्छ। त्यसकारण निर्धारित समयमा स्वच्छ निष्पक्ष चुनाव गराउन हामी सबैले योगदान गर्नुको विकल्प मैले केही पनि देखेको छैन। र मलाई यसो भन्दै गर्दा मैले जहिले पनि 26 गतेको त्यो रात, त्यो भयानक रात, 24 गते, 25 गते र 26 गतेको म चाहिँ सिंहदरबार भित्रै थिएँ। 26 गतेको त्यो रात जति बेला राष्ट्रपति र प्रधान सेनापतिले मलाई र अरू राजनीतिक दलका नेताहरूलाई राष्ट्रपति भवनमा बोलाएर अब यो देशलाई के गरी निकास दिने, निकै असहज परिस्थितिबाट गुज्रेको छ भन्ने बेलामा हामीले हर हालतमा परिस्थितिको सहजीकरण गर्नुपर्दछ। देशलाई योभन्दा बढी दुर्घटनातिर जान दिन हुँदैन। संविधानलाई हर मूल्यमा जोगाउने प्रयास गर्नुपर्दछ। राष्ट्रपति संस्थालाई हर मूल्यमा जोगाउने प्रयास गर्नुपर्दछ र यो सबैको निम्ति जनतामा जाने वातावरण बनाउनु पर्दछ। जनताले गरेको फैसलालाई स्वीकार्ने सबैको प्रतिबद्धता हुन जरुरी छ भनेर हामीले रातभरि बसेर चाहिँ अनि अन्तरिम सरकार बनाउने दिशातिर र 6 महिनाभित्र निर्वाचन गर्ने दिशातिर जाँदा मात्रै परिस्थिति क्रमशः सहज हुन सक्छ भनेर हामीले भन्यौँ। र अहिले क्रमशः पार्टीहरूलाई सबैलाई त्यो विश्वास भएको थिएन, तर अहिले सबै पार्टीहरू पनि अब निर्वाचनतिर नै केन्द्रित भएको स्थिति छ। र मैले जति कूटनैतिक क्षेत्रमा छलफल बहसहरू गरेको छु, सबैको पनि नेपालमा स्थिरता चाहने, नेपालमा विकास चाहनेहरू सबैको कुरा निर्वाचनको विकल्प छैन भन्ने नै छ। तपाईहरुले देखिराख्नु भएको छ। यो परिस्थितिमा निर्वाचन नै हो। अब अहिले अस्तिको दिन नेपाली कंग्रेसको विशेष महाधिवेशन र नेपाली कंग्रेस विभाजन भएपछि के होला एउटा प्रश्न सबैको मनमा पक्कै पनि जन्मेको छ, तपाईहरुको मनमा पनि जन्मेको होला। मेरो मनमा पनि, मैले त अस्तिको दिन काठमाडौँ राष्ट्रिय सभागृह अगाडि भनेको पनि थिएँ पत्रकारहरूसँग, ठुलो पार्टी यस्तो बेलामा विभाजन हुनु राम्रो कुरा त पक्कै होइन, यो हामी कसैको लागि पनि सुखद समाचार त होइन, तर भइ त हाल्यो। अब त यसको फेरि त्यसको पनि सहजीकरण गर्ने र प्रक्रियालाई अगाडि बढाउनुको त विकल्प हामीसँग छैन। मैले त्यसपछि सरकारका केही मन्त्रीहरूसँग कुरा गरेँ, यसले के हुन्छ, मैले निर्वाचनको आयोगको कुरा बुझ्ने कोसिस गरेँ, यसले के प्रभाव पार्छ, मैले सेक्युरिटी फोर्सेसहरूसँग पनि बुझ्ने कोसिस गरेँ, तर सबैतिरबाट यसले निर्वाचन प्रक्रियालाई असर गर्दैन भन्ने नै जवाब छ। सरकारको पनि दृढता छ, चुनावमा असर पर्न दिइँदैन। हेरौँ भरे भोलिसम्म त केही न केही नेपाली कंग्रेसको विभाजनबारे, आधिकारिकताको विवादबारे, चुनाव चिन्हको विवादबारे एउटा निरूपण त भइ नै हाल्नेछ। त्यसपछि प्रक्रिया अगाडि बढाइनेछ भन्नेमा सरकार प्रतिबद्ध नै देखिएको छ। अन्य राजनीतिक दलहरू पनि प्रतिबद्धै भएको हुनाले यो विषयमा हामी सबैले पनि आफ्नो ठाउँबाट सहजीकरण गर्न म तपाईहरू सबैलाई पनि अपिल गर्न चाहन्छु। अब मैले धेरै नभनिकन, हुन त मलाई अहिले भरतपुर आउने समय थिएन। काठमाडौँमा एकातिर त यो प्रत्यक्ष निर्वाचनको सम्पूर्ण सूची तयार पार्ने, टिकट वितरण गर्ने कामको चाप, अर्कोतिर तपाईहरुले देख्नुभएको छ हामीले त अहिले नेपालमा एउटा चाहिँ कहिल्यै नभएको परिघटना भने नै हुन्छ, 20वटा पार्टीलाई एकैचोटि एउटै पार्टी बनाइएको छ। त्यो 20वटा पार्टीलाई एकैचोटि एउटै पार्टी बनाउने नेपालको इतिहासको पहिलो घटना हो र मैले त्यसको नेतृत्व गर्ने चुनौती, जिम्मेवारी, जटिलताको बीचमा म भरतपुर आउने परिस्थिति बन्यो। एकातिर त मलाई भरतपुर महानगरपालिकाको यो भवन आफूले शिलान्यास गरेर उद्घाटन पनि गर्न पाए हुन्थ्यो भन्ने मेरो इच्छा पनि तीव्र थियो। अर्को नगर प्रमुख रेणुले चाहिँ तपाईँ नै आउनुपर्छ भनेर इन्सिस्ट गरिराखेको कुराले पनि मैले आएँ, उद्घाटन गर्ने अवसर प्राप्त पनि भयो। म फेरि एकचोटि भरतपुर महानगरपालिकालाई धेरै धेरै बधाई र धन्यवाद भन्न चाहन्छु। रेणु दाहाललाई खास गरी यहाँ अघि हाम्रो के अरे यो निर्माण व्यवसायीले भन्नुभयो प्रचण्डको छोरी होइन, रेणुको बुवा भन्नु पर्यो। मैले यो कुरा धेरै पहिले 2-3 वर्ष अगाडि नै भनिसकेको थिएँ। रेणुको काम हेरिसकेपछि मलाई अहिले रेणुको बुवा भएकोमा गर्व छ। तपाईहरू सबैलाई पनि रेणु भरतपुरको छोरी भएकोमा गर्व छ। हामी सबै एक भएर अगाडि बढौँ। आजभोलि कता कता विचार पनि नचाहिने, सिद्धान्त पनि नचाहिने, त्याग तपस्या लामो श्रृङ्खला पार गर्न पनि नपर्ने, सोसियल मिडियामा स्टन्ट गरेकै भरमा चाहिँ मानिसहरूको दिमाग चाट्ने एउटा प्रक्रिया तपाईहरुले देखिराख्नु भएकै छ। अब कहिलेकाहीँ मानिसहरूको दिमाग त्यस्तै स्टन्टबाजप्रति भ्रमित हुने हो कि भन्ने चिन्ता। हाम्रो राष्ट्र झन्डै झन्डै अस्ति 24 गते जो खरानी जस्तो भयो, यहाँ धेरै कुरा आए, तपाईहरुलाई सबैलाई थाहा छ, म भन्न चाहन्न। त्यस्तै स्टन्टबाजहरूकै कारणले भयो। त्यो कुनै विचार, सिद्धान्त, आदर्शका कारणले भएको होइन। अहिले पनि तपाईँ हामी सबै सतर्क भएनौँ भने, तपाईँ हामी सबैले एकताबद्ध भएर सिद्धान्तहीन, विचारहीन, आदर्शहीन, निष्ठाहीन का होहल्लाका पछि लाग्यौँ भने देश फेरि अर्को दुर्घटनामा पर्न सक्छ। म आफू पनि चितवनको नै नागरिक हुनुको नाताले मैले कर्तव्य सम्झेको छु तपाईहरू सबैलाई अपिल गर्नु, हामी एकताबद्ध भएर, हामी निश्चित आदर्शबाट प्रेरित भएर, किनकि रेणुको नाम अब विकासवादी रेणु, विकास प्रेमी रेणु भनेर तपाईहरूले स्थापित, मैले हामीले गरेको होइन, त्यो तपाईहरूले स्थापित गरेको नाम हो। यसलाई आदर्श मानेर अगाडि जान जरुरी छ। समाजमा जो अराजकता देखा पर्न खोज्छ यदा कदा, त्यो अराजकतालाई नियन्त्रण गर्न पनि तपाईँ हामी सबै गम्भीर र जिम्मेवार हुन जरुरी छ। मैले यो निकै असहज परिस्थितिको सहजीकरणको निम्ति राष्ट्रव्यापी रूपमा धेरै मेहनत गरेको छु, सायद तपाईहरूले देखिराख्नु भएको छ। त्यसकारण फेरि एकचोटि भरतपुरले जो सन्देश दिएको छ देश विदेशमा, त्यो सन्देशको लागि, जो नमुना प्रस्तुत गरेको छ विकासको, त्यो नमुनाको लागि, र मैले भने संश्लेषित र समानुपातिक विकासको जो मोडेल प्रस्तुत गरेको छ त्यसको लागि तपाईहरू सबैलाई, जनप्रतिनिधिहरू सबैलाई, यहाँका प्रशासनका सबै अधिकृतहरू र कर्मचारीहरूलाई, सुरक्षाकर्मी र त्यस सबैको शीर्षमा नगर प्रमुख रेणु दाहाल, उपप्रमुख चित्रसेन अधिकारी लगायतका सबै पदाधिकारीलाई धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
एकैछिन समापन यति बेर त हामीले धैर्य गऱ्यौँ, कृपया अब 5 मिनट मात्रै यहाँहरूको धैर्यताका लागि म विनम्रतापूर्वक अनुरोध गर्दछु। धेरै छैन। अब म धेरै नबोलिकन यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम छ। भरतपुर महानगरपालिकाका कर्मचारीज्यूहरूलाई मायाको चिनो अगाडि ल्याइदिनु हुनका लागि म अनुरोध गर्दछु। त्यसमा सहजी सम्माननीय पुष्पकमल दाहाल प्रचण्डज्यूलाई मायाको चिनो हस्तान्तरण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। मायाको चिनो प्रदान गर्ने कार्यक्रम भइराखेको छ। नेपालमा अब बुद्धको सन्देश जस्तै सधैँभरि शान्ति छाइराखोस्, हामी सबैको यही कामना पनि छ। र अन्त्यमा आज उद्घाटन भएको यो भवन केवल कङ्क्रिटको थुप्रो मात्रै हुने छैन र रहने छैन। भरतपुरवासीको ओत, आशा, भरोसा र सुशासनयुक्त सेवाको केन्द्रबिन्दु रहनेछ। महानगरका कर्मचारीको मन्दिरको रूपमा रहेको यस मानक भवनबाट भगवान रूपी नागरिकको सेवा चुस्त दुरुस्त र छरितो हुने विश्वास हामीले पनि लिएका छौँ।
हामी निर्धक्क भएर भन्न सक्छौँ, विगत 10 वर्ष भरतपुरले चुस्त दुरुस्त सुशासनयुक्त नेतृत्व पाएकै कारण आज गर्वका साथ भनिराखेका छौँ, विकास हेर्न भरतपुर आउनुहोस्।
र अन्त्यमा उपस्थित सबै अतिथि महानुभावहरूलाई धन्यवाद ज्ञापन गर्दै यो समुद्घाटन समारोहको समापन समेत गरिदिनु हुनका लागि भरतपुर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत वीरेन्द्र देव भारतीज्यूलाई स्टेजमा आमन्त्रण गर्दछौँ। र यो कार्यक्रम अवधिभर सुनेर र हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँहरू सबैप्रति आभार व्यक्त गर्छौँ। यो अवसरका लागि भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहाल, नगर उपप्रमुख चित्रसेन अधिकारी लगायत सिङ्गो महानगर परिवारप्रति हार्दिक आभार व्यक्त गर्दछौँ र कार्यक्रम सञ्चालक द्वय अजिता अधिकारी र म प्रकाश गेवाली पनि बिदा हुन्छौँ। नमस्कार, धन्यवाद।
प्रशासनिक भवन समुद्घाटन समारोहका अध्यक्ष तथा यस महानगरपालिकाका प्रमुख श्रद्धेय रेणु दाहालज्यू, पूर्व सम्माननीय प्रधानमन्त्री नेपाली कम्युनिस्ट पार्टीका संयोजक चितवन र समग्र देशकै आदरणीय उदाहरणीय नेतृत्व प्रदान गर्नुभएका श्रद्धेय आजका प्रमुख अतिथि पुष्पकमल दाहाल प्रचण्डज्यू, मञ्चमा आसीन सांसदज्यूहरू, राजनीतिक दलका प्रतिनिधिज्यूहरू, उपप्रमुख लगायत सम्पूर्ण जननिर्वाचित प्रतिनिधिज्यूहरू, जिल्ला समन्वयका प्रमुखज्यू लगायत मञ्चमा आसीन श्रीमान प्रमुख जिल्ला अधिकारी सहित सम्पूर्ण कार्यालय प्रमुखको परिवार र यहाँ उपस्थित सम्पूर्णमा विशेष गरी मेरो नेतृत्वमा रहेको महानगर कर्मचारी परिवार सबैको तर्फबाट आजका प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत हाम्रो आमन्त्रणलाई स्वीकार गरेर यहाँ पाल्नुहुने उद्योग वाणिज्य सङ्घ लगायत निजी क्षेत्र, सञ्चार जगत लगायत सम्पूर्णमा महानगर परिवारको तर्फबाट हाम्रो छोटो आमन्त्रणलाई, छोटो समयको निमन्त्रणलाई स्वीकार गरेर यहाँ उपस्थित भइदिनु भएकोमा हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू आइसकेका छन्, मैले धेरै लामो कुराहरू यहाँहरू समक्ष राख्दिनँ। आज विशेष दिन माघ 2 गते भूकम्प सुरक्षा राष्ट्रिय दिवसको दिन पनि हो आज। यस अर्थमा पनि यो सन्दर्भ यति राम्रोसँग जोडिएको छ। भदौ 23 र 24 गतेको आन्दोलनबाट हाम्रो साबिकको भवन रेड नोटिसमा परेको थियो र हामी बडा मुस्किलले अत्यन्त जोखिमका साथ हाम्रा जनप्रतिनिधि र कर्मचारी साथीहरूले त्यहाँबाट सेवा प्रदान गरिरहेको अवस्थामा आज यस भव्य भूकम्प प्रतिरोधी भवनमा नगर प्रमुख, उपप्रमुख र प्रमुख प्रशासकीय अधिकृतको आजैदेखि कार्य यहाँबाट सञ्चालन हुने गरी व्यवस्थापन मिलाएर हामी सर्ने जुन अवसर प्राप्त गरेका छौँ, यो एउटा संयोगको दिन बन्न पुगेको छ। पक्कै पनि अघि कुरा आयो, भवन, भव्य भवन आफैमा ठुलो कुरा होइन, सबै कुरा होइन, यो एउटा साधन हो। यहाँभित्रबाट सम्मानित नगर प्रमुखको नेतृत्वमा रहेको जननिर्वाचित टिम र मेरो नेतृत्वमा रहेको प्रशासकीय टिमले विगतका भन्दा अझ राम्रो सेवा प्रवाह, गतिशील सेवा प्रवाह, सुशासन र पब्लिक सर्भिस डेलिभरीको अझ राम्रो नमुना देखाउन सकोस्, हामी त्यसमा भरमग्दुर प्रयत्न गर्नेछौँ भनेर मैले मेरो आफ्नो तर्फबाट प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। मैले यहाँहरूलाई धन्यवाद भन्ने कार्यक्रम मात्रै रहेको हुनाले फेरि पनि हाम्रो अत्यन्त छोटो समयको सूचनाका बावजुद अघि प्रमुख अतिथिज्यूले आफ्नो समयको व्यस्तता भनिसक्नुभयो। निर्वाचनको सङ्घारमा पक्कै पनि उहाँको व्यस्त सेड्युल थियो, तर पनि हाम्रो आमन्त्रणलाई स्वीकार गरेर, भरतपुरको आमन्त्रणलाई स्वीकार गरेर आफ्नो व्यस्त समयका बावजुद हामीलाई समय दिनुभएकोमा विशेषतः प्रमुख अतिथिज्यूप्रति हार्दिक आभार धन्यवाद व्यक्त गर्दै समग्र हाम्रो नगरपालिका परिवारको तर्फबाट यहाँ पाल्नुहुने सम्पूर्णमा हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार। साथसाथै यो कार्यक्रम पनि श्रद्धेय सभापतिज्यूको आदेशानुसार यहीँ समापन भएको सादर निवेदन गर्छु। Thank you.